महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठान शाखा सुर्खेतद्वारा वसन्तीय नवरात्र अनुष्ठान महोत्सव आयोजना गरिएको छ। आजदेखि वीरेन्द्रनगर 5 गणेश मन्दिरमा रहेको महायोग साधना स्थलमा सुरु भएको उक्त कार्यक्रम चैत 27 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। आजको कार्यक्रममा पानसमा बत्ती बालेर उद्घाटन गर्दै कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हिम बहादुर शाहीले धार्मिक क्षेत्रको विकासमा प्रदेश सरकार र आफू सदैव सकारात्मक रहेको बताउनुभयो। धार्मिक ज्ञान र यसको महत्वका बारेमा प्रश्न पार्दै मन्त्री शाहीले भौतिक संरचना निर्माण र यसको विस्तारमा पनि लाग्ने बताउनु भएको छ।
सनातन भगवतको आफ्नै किसिमको महत्त्व छ। हामीहरू जस्तै आज रामनवमी चैत्र दशैं भन्छौँ, म तपाईहरुलाई स्मरण गराउन चाहन्छु, भगवान रामचन्द्रको राज्यमा वाल्मीकि ऋषिले लेख्नु भएको छ, कुनै पनि महिला विधवा थिएन रे, कुनै पनि पुत्रको मृत्यु भएको थिएन अरे, बालबच्चा कुनै पनि को मृत्यु भएको थिएन अरे। त्यही भगवान रामचन्द्रको आज पूज्य पावन एक अवसरमा हामी अनुष्ठानको कर्म गरेर यहाँ अगाडि बढिरहेका छौँ।
9 दिनसम्म चल्ने यस नवरात्र अनुष्ठानमा बिहान, दिउँसो र साँझ कार्यक्रमहरू गरिने उद्घाटन समारोहका सञ्चालक हरि उपाध्यायले बताउनुभयो। साथै यो कार्यक्रम 9 दिनसम्म वीरेन्द्रनगर 5 गणेश मन्दिरमा रहेको महायोग साधना स्थलमा हुने जनाइएको छ।
यहाँ उपस्थित उद्योग वाणिज्य सङ्घ अध्यक्ष लगायतका परिवार मित्रहरू, पूज्य गुरुहरू, उपस्थित भक्तजन, दिदीबहिनी, दाजुभाइहरू, म अत्यन्तै हर्ष छु। मैले अस्ति केही दिन अगाडि परमानन्द जगद्गुरुको दर्शन गर्ने अवसर यही पवित्र स्थलमा पाएँ र लगत्तै यस अनुष्ठानको प्रमुख आतिथ्य पाएर पानसमा बत्ती बालेर जुन यो अवसर पाएँ, आफ्नो जीवनको उत्तरार्धमा, आफ्नो लामो लामो जीवनको उत्तरार्धमा अत्यन्तै उपलब्धिमूलक आफ्नो मानव जीवनको मोक्षको यात्राको चरणतिर प्रवेश गरेको महसुस गरेको छु। अध्यक्षज्यू, यो अत्यन्तै ऐतिहासिक मात्र होइन, सांस्कृतिक दृष्टिकोणले पनि सनातन धर्मको, सनातन भगवतको आफ्नै किसिमको महत्त्व छ। हामीहरू जस्तै आज रामनवमी चैत्र दशैं भन्छौँ, म तपाईहरुलाई स्मरण गराउन चाहन्छु, भगवान रामचन्द्रको राज्यमा वाल्मीकि ऋषिले लेख्नु भएको छ, कुनै पनि महिला विधवा थिएन रे, कुनै पनि पुत्रको मृत्यु भएको थिएन अरे, बालबच्चा कुनै पनि को मृत्यु भएको थिएन अरे। त्यही भगवान रामचन्द्रको आज पूज्य पावन एक अवसरमा हामी अनुष्ठानको कर्म गरेर यहाँ अगाडि बढिरहेका छौँ। यो कुरा हामीले अवश्य पनि महसुस गर्नुपर्छ। मानिस एक दिन जन्मन्छ, एक दिन मर्छ। मानिसको दिन दुई मात्र हो, एक दिन जन्मन्छ, एक दिन मर्छ। महाभारतको युद्धमा पराक्रमी वीर अर्जुनले मरो मातुला पितृ पौत्रन साला सम्बन्धी धनसता मेरा माता मामा पुत्र भिनाजुहरूसँग लडेर युद्ध जित्नुभन्दा म योगी महात्मा भएर पर बस्छु भनेर भगवान कृष्णलाई आग्रह गर्दा भगवान कृष्णले त्यहाँ भन्नुभएको छ, असौचमा शौच गर्छौ छाड्छौ बात बुद्धिको, कुनै मरुन बाँचुन विद्वान गर्दैनन् शोक यतिको।
तिमी शोकै नगर्ने कुरामा शोक गरिरहेका छौ। कस्तो वीर, कस्तो पराक्रमी हौ तिमी। तिमी र म राजाहरू अघि पनि छँदै थियौँ, पछि पनि हुने नै छौँ, किन यो मूढता लियौ भनेर भगवान कृष्णले अर्जुनलाई उत्साह दिएर महाभारतको युद्धको पराक्रममा अगाडि बढाउनु भएको कुरा हाम्रा लागि अत्यन्तै प्रेरणादायी छ। त्यसैले आज विभिन्न किसिमका सम्प्रदायहरूले सिंगो भागवतको गन्तव्यको स्थान पहिल्याउन प्रयास गरेका छन्। आज हाम्रै वेदको अनुग्रहमा, हाम्रै संस्कृतिको अनुग्रहमा शैव सम्प्रदाय, वैष्णव सम्प्रदाय, जैन सम्प्रदाय, बौद्ध सम्प्रदाय, विभिन्न सम्प्रदायकोमा मानव जीवन अल्झिएर हाम्रै हिन्दू संस्कृतिमा आएको छ। तर त्यसको गन्तव्य र लक्ष्य एउटै भगवत मात्र हो, कुनै अर्को छैन, दोस्रो छैन। शैव सम्प्रदाय भिन्नै, वैष्णव सम्प्रदाय भिन्नै, त्यो छुट्टै होइन, त्यो एउटै भगवत हो। त्यसैले म आग्रह गर्न चाहन्छु तपाईहरूलाई अवश्य पनि वचनबद्धताका साथ तपाईहरूलाई यसभन्दा अगाडि जुन हामीले परमानन्द जगद्गुरुको दर्शन पाएपछि उहाँका अगाडि हामीले आफ्नो वचन बद्धता गरेका थियौँ। शिवधाम भनेर जुन पञ्चपुरीमा हामीले शिवधामको भौतिक विकास गरेर एउटा अध्यात्मलाई अग्रस्थानबाट अगाडि लैजाने मानव जीवनको जुन यात्रा प्रारम्भ गरेका थियौँ, त्यसको लागि कर्णाली प्रदेश सरकार अत्यन्तै सचेत रहेर यथाशक्य छिटै दिनमा त्यो कुराहरू त्यसको शिवधामको भौतिक विकासको पूर्वाधार विकासको लागि सुरुवात हुने यहाँहरूलाई विश्वास दिन चाहन्छु। अलिकता समय अपरिहार्य छ। आयो अहिले स्थानीय निर्वाचन आयो, स्थानीय निर्वाचनले गर्दा 25, 30, 30 दिन यसैको अल्झनामा मानिसको कर्म हो, यो पनि कर्म हो। नगरे फलको आशा कर्म गरे हे अर्जुन भनेर भगवान कृष्णले भन्नुभएको छ। कर्म त गरिरहनुपर्छ, तर फल फल्छ फल्दैन त्यो मेरो जिम्मा हो, मेरो दायित्व हो भनेर भगवानले भन्नुभएको छ। त्यसैले यस राज्यको एउटा कर्मको लागि केही दिन अलिकता थाकिरहने अवस्था छ। सायद अर्को जेठको महिनाको पहिलो हप्तातिर हाम्रो यो कार्यक्रम शिवधामको कार्यक्रम सुरु भएर अगाडि जाने कुरा पनि यहाँलाई विश्वास दिन चाहन्छु। अब म यसमा धर्मको बारेमा यहाँ मेरा पूज्य गुरु हुनुहुन्छ, उहाँहरूसँग साष्टाङ्ग प्रणाम गर्दै म एक दुईटा कुरा भन्छु। अमृताम शुद्धो भवो भानु शशिबिन्दु सुरेश्वर औषधा जगत सेतु सत्य धर्म पराक्रम। संसारमा, जगत संसारमा सत्यको जस्तो पराक्रमी र औषधि अर्को छैन। संसारमा एउटा सत्य मात्रै, एउटा भगवत मात्रै त्यो औषधि हो, त्यो सेतु पुल हो, त्यही नै पराक्रम हो। त्यसैले यो अमृत भन्दा पनि शुद्ध छ। चन्द्रमा शशिबिन्दु सूर्येश्वर चन्द्रमा भने चन्द्रमा भन्दा पनि उज्जवल छ। त्यसलाई हामीले आज अत्यन्तै आफ्नो योगाभ्यासबाट, आफ्नो चिन्तनबाट, मलाई एउटा कुरो अहिले हामी यहाँ गुरु हुनुहुन्छ, मेरो अगाडि गुरु हुनुहुन्छ, जब हामी ओम भनेर भन्छौँ, एकजना गुरुले भन्नुभएको छ, आज केही भौतिकवादीहरू धर्म केही होइन अफिम हो भन्ने पनि छन्, तर त्यो विज्ञानको छिटा ओम भित्र पनि छ। ओम भनेर लामो सास फेरेपछि एकातिर हामी भगवतलाई स्मरण गर्छौँ भने अर्कोतिर हाम्रो पेटमा भएका कसिङ्गरहरू, फोहोर मैलाहरू पनि मुखबाट बाहिर जान्छ, त्यो मुखबाट बाहिर जान्छ।